नमस्ते। भर्खरै युरोपियन पार्लियामेन्टको चुनाव भएको छ। प्राय सम्पूर्ण युरोपभरिका देशहरूमा 9 जुनमा र कहीँ डेनमार्क लगायतका कतिपय अन्य मुलुकहरूमा केही दिनहरू, जस्तो डेनमार्कमा 6 देखि 9लाई सो चुनावको रूपमा लिएको थियो, चुनावका दिनहरूका रूपमा लिएको थियो। त्यो चुनावको नतिजा सार्वजनिक भइसकेको छ। यो सँगै त्यो चुनावलाई आसपासमा राखेर केही विश्लेषण र तथ्याङ्कहरू प्रस्तुत गर्नेछु। विश्लेषण धेरैभन्दा पनि तथ्याङ्कहरू प्रस्तुत गर्नेछु। साथै पछिल्लो केही दिन अगाडि, 2-3 दिन अगाडि मात्र डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले एउटा वक्तव्यलाई सामाजिक सञ्जाल भनौँ सोसल मिडियाको माध्यमबाट केही अवेरनेस जस्तो, केही वार्निङ जस्तो किसिमको एउटा स्ट्याटस लेखिन्, जसले थोरै बहुत धेरै वर्गहरूमा, धेरै मानिसहरूमा हलचल पैदा गर्यो। र केही साथीहरूले मलाई व्यक्तिगत रूपमा फोन, मेसेज आदिको माध्यमबाट केही उत्सुकता र केही प्रश्न शैलीमा के हुन लागेको अथवा के छ तपाईँको जानकारीमा भन्ने प्रकारको प्रश्नहरू सोध्नुभएको थियो। त्यसको आसपासमा रहेर पनि मैले केही, अब म विश्व राजनीतिसँगका विभिन्न विषयहरूमा भिडियोहरू बनाउँदै गरेको र सायद मेरो यी विषयहरूमा भएको सामान्य दखलको हिसाबमा पनि साथीभाइहरूले मसँगबाट केही जानकारी यदि भए सो जानकारी गराउन भनेर अथवा के विचार छ अथवा विश्लेषण के छ, बुझाइ के छ भन्ने सामान्य एउटा कर्टेसीको रूपमा भए पनि साथीहरूले प्रश्न गर्नुभएको थियो। त्यसलाई पनि मध्यनजर गर्दै आजको भिडियो सकेसम्म सानो र यी दुई विषयहरूमा केन्द्रित रहेर र जोड्न सक्छु केही विषयहरू यदि समय मिल्यो भने। सबैभन्दा पहिले महत्त्वपूर्ण विषय भनेको नै अब हामी डेनमार्कमा बस्दै गरेको नेपालीहरूको हकमा र अन्य भनौँ सम्पूर्ण डेनमार्कमा बस्दै गरेका जनताहरूको हकमा यतिखेर लागेको एउटा कुतूहलता र एउटा खुल्दुली, एक किसिमको त्रास, मेटे फ्रेडरिक्सनले किन त्यसो लेखिन् र त्यसको अर्थ के छ, के हामी साँच्चै नै डेनमार्क एक किसिमले त्रासको स्थानमा पुगेको हो त, या डेनमार्कमा बस्ने भनौँ डेनमार्कमा केही त्यस्तो घटना घट्न सक्छ त भन्ने किसिमको सबैभन्दा प्रमुख प्रश्न छ यतिखेर। यसलाई मैले किन इयु इलेक्सनसँग जोडेँ भनेर पनि अघि मैले इयु इलेक्सन जोड्नुको पनि एउटा कारण पनि थियो। सामान्य रूपमा कुनै पनि एउटा स्टेट्सम्यानले अथवा राजनेताले त्यो देशमा बस्ने आम नागरिकहरूको हित र सुरक्षा उप चासो र चिन्ता व्यक्त गर्नु सामान्य कुरा हो। त्यसरी नै मेटे फ्रेडरिक्सनले पनि सायद त्यही चासो चिन्ता व्यक्त गरेको एउटा सामान्य बुझाइ हुनसक्छ। या भनौँ मेटे फ्रेडरिक्सनले कमसेकम पनि आम मानिसलाई या सम्पूर्ण जनताहरूलाई चाहिँ हामी एउटा सामान्य अवस्थामा छैनौँ भन्ने एउटा सङ्केतको रूपमा पनि त्यो स्ट्याटस लेखेको हुनसक्छ। हालाकि त्यो स्ट्याटसको मुनि भएका यदि कमेन्टहरूलाई स्क्रोल गरेर हेर्दै जाने हो भने अधिकांश कमेन्टहरू या भनौँ क्लियर मेजोरिटीको कमेन्टहरू चाहिँ मेटे फ्रेडरिक्सनको खिलाफमा गएको देखिन्छ, या भनौँ मेटे फ्रेडरिक्सनले लाई कटाक्ष गर्दै वा कतिले त गाली गर्दै किसिमका गाली गलोच नै गर्ने किसिमका कमेन्टहरू पनि गरेको देखिन्छ। तर त्यसलाई यदि हामीले सकारात्मक नजरले हेर्ने हो भने उनले आफ्नो आम जनतालाई आफू स्टेटमेन्टको हैसियतले, राजनेताको हैसियतले, प्रधानमन्त्रीको हैसियतले जनतालाई सामान्य स्थिति मात्रै छैन है संसारमा यतिखेर विभिन्न देशहरू वारको स्थितिमा छन्। इजरायल प्यालेस्टाइन एक किसिमको वारमा छ, जसलाई प्रत्यक्ष परोक्ष रूपमा अन्य देशहरू पनि बाँधिएको रूपमा हेरिएको छ। त्यस्तै झन्डै 2-2.5 वर्षदेखि जाँदै गरेको हुँदै गरेको युक्रेन र रसिया बिचको एउटा कन्फ्लिक्ट पनि छ, जसलाई अझ लार्जर रूपमा हेरिएको छ। र युक्रेन रसियाको कन्फ्लिक्टले एउटा विश्व युद्धको सम्मको अथवा तेस्रो विश्वयुद्धसम्मको पनि स्थिति सिर्जना गर्न सक्ने एउटा व्याख्या विश्लेषण पनि देखिन्छ धेरै विश्लेषकहरूको नजरमा। यदि पश्चिमा विश्लेषकहरू जो आफूलाई इस्टाब्लिसमेन्टभन्दा इतरको राखेका छन्, जसले आफूलाई कमसेकम पनि उनीहरू इन्टिग्रिटीको हिसाबमा, यदि उनीहरूको इमानको हिसाबमा हेर्ने हो भने, कन्सिस्टेन्सीको हिसाबमा हेर्ने हो भने उनीहरूको बुझाइ लगभग दशकको अगाडिको बुझाइ र आजको बुझाइलाई तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने, विश्लेषण गर्ने हो भने उनीहरू आफू जुन बुझाइमा पहिले थिए लगभग त्यही बुझाइमा रहेको देखिन्छ। त्यस्ता विश्लेषकहरूलाई यदि हेर्ने हो भने सायद अहिलेको विश्व तेस्रो विश्वयुद्धको त्योभन्दा करिबको अवस्थामा छ, जुन बेलामा हामीले क्युबन मिसाइल क्राइसिस यदि हामीले हेर्ने हो भने क्युबन मिसाइल क्राइसिसको अवस्थामा तात्कालीन रसियाले या भनौँ युएसएसआरले एउटा आफ्नो मिसाइललाई लगेर क्युबाको हवाना पोर्ट आसपासमा लगेर राखेको अवस्थामा विश्वयुद्ध हुन सक्ने खतरा त्यो बेलामा थियो भने तात्कालीन स्टेट्सम्यानहरूले, अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपतिहरूले एउटा विश्वलाई मध्यनजर गर्दै, सिङ्गो संसारलाई मध्यनजर गर्दै दुवैले आफ्ना हट र अडानहरूलाई केही लचक पारेर लास्टमा त्यो या अन्त्यमा त्यो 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 क्राइसिसलाई समाधान गरेको देखिन्छ। तर यदि त्यतिखेरको स्टेटमेन्ट ब्युरोक्रेट्सहरू हेर्ने हो भने उनीहरूको विशेष गरी अमेरिकी ब्युरोक्रेट्सहरू र अमेरिकी लिडिङ फिगरहरूलाई हेर्ने हो भने उनीहरू एक त त्यो बेलाको अवस्थासम्म पनि विश्वमा अब आउने दिनहरूमा यदि यो जुन लिबरल डेमोक्रेसीको खम्बाका रूपमा, पिलरका रूपमा लिइने ग्लोबलाइजेसन, फ्री मार्केटहरू जस्तो यस्ता यस्ता कुराहरू का कतिपय मान्छेहरू संशयमा या भनौँ नेताहरू संशयपूर्ण तरिकाले हेर्ने अवस्थामा थिए। उनीहरूले यदि यी विषयवस्तुलाई यही रूपमा हेर्ने हो भने भोलि यस्ता दिनहरू आउँछन् जसमा मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स भनेर जुन विशेष गरी युज गरिएको छ, मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स तात्कालीन रूपमा तात्कालीन राष्ट्रपतिले मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स नभनेर अर्कै मिलिट्री इन्डस्ट्रियल, उनले विशेष गरी military industrial and media group भन्ने सायद प्रयोग गरेका थिए चङ्क, त्यसमा मिडिया पनि इन्क्लुड गरेको थियो। तर उनको आफ्नो राष्ट्रपतीय कार्यकालको केही दिन मात्र बाँकी रहेको र उनले एउटा दुईटा विधेयकहरू पास गर्नुपर्ने बाध्यात्मक परिस्थितिलाई मध्यनजर गर्दै र मिडियाबाट हुन सक्ने उनी विरुद्धको क्याम्पेन र उनले पास गर्नै पर्ने जुन उनले एक प्रकारले प्रमिस गरिसकेको क्याम्पेनहरू पनि, एजेन्डाहरू पनि पास नहुने स्थितिको सृजना मिडियाले गर्न सक्छ भन्ने स्थितिको मध्यनजर गर्दै र तात्कालीन ब्युरोक्रेट्सहरूको सल्लाह, विशेष गरी तात्कालीन हेनरी किसिन्जर जस्ता व्यक्तिहरू जो ब्युरोक्रेट्सका फादर भनेर भनिन्छ, डिप्लोमेसीका फादर भनेर भनिन्छ, त्यस्ता डिप्लोमेटहरू भएको अवस्थामा, त्यस्ता ब्युरोक्रेट्सहरू भएको अवस्थामा उनले मिडिया भन्ने शब्द हटाएर केवल इन मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स मात्रै प्रयोग गरे। र आज यदि आएर हेर्ने हो भने मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्सको प्रभाव उनले जुन प्रक्षेपण गरेका थिए कि अबको अवस्थामा संसारमा संसारको एक धन दौलत, अर्को अमेरिकी राजनीति, अर्को अमेरिकी सिङ्गो शक्ति सबै गएर मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्समा गएर सेन्ट्रलाइज हुन्छ र केही मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्समा भएका एलिट वर्गहरूले संसारलाई रुल गर्नेछ भन्ने खालको उनको जुन प्रक्षेपण थियो त्यो प्रक्षेपण आजको अवस्थामा आउँदाखेरि ठिक साबित भएको छ। र यी मिलिट्री इन्डस्ट्रियल त्यस्तो स्टेट्सम्यानहरू भएको अवस्थामा तात्कालीन क्युबन क्राइसिसलाई एउटा डिप्लोमेटिकल्ली एउटा पिस टक्सको माध्यमबाट, एउटा वार्ताको माध्यमबाट त्यसलाई समाधान गरियो र रसिया पनि आफ्नो एक स्टेप पछाडि र अमेरिका पनि एक स्टेप पछाडि हटिसके पछाडि तात्कालीन जुन समस्या थियो Cuban crisis, Cuban missile crisis भनेर जसलाई भनिन्छ, त्यो समस्या समाधान भएको अवस्थामा आजको यदि अवस्थालाई तुलना गर्ने हो भने अमेरिकी डिप्लोमेट र पोलिटिकल फिगर्सहरूलाई हेर्ने हो भने, अमेरिकामा भएका राष्ट्रपतिको अनुहारलाई मात्रै हेर्ने हो भने, उनको हरकतलाई मात्रै हेर्ने हो भने, उनको अवस्था, उनको मेन्टल स्टेटलाई हेर्ने हो भने आज अमेरिका कसले रुल गरिरहेको छ भन्ने प्रश्न आउँछ। एकजना त्यस्ता व्यक्ति जो स्टेजमा चढ्दा चढ्दै उनी कहाँ गइरहेका छन् भन्ने उनलाई ध्यान छैन, स्टेजमा बोल्दा बोल्दै उनी फ्रोजन हुन्छन्, टोटली फ्रिज हुन्छन्, उनी बोल्दा बोल्दै उनको बोली बन्द हुन्छ, उनलाई प्रम्प्टमा रूपमा दिइएको रिडिङ मटेरियल कन्टेन्ट जुन छन् त्यो रिडिङ कन्टेन्ट पढ्दा पढ्दै पनि उनी ब्लर हुन्छन् र उनी पढ्न नसक्ने अवस्थामा आउँछन्, उनी उभिँदा उभिँदै उनी एक्कासी थचक्क बस्छन्। उनी सबैजना एउटा भनौँ रिसेन्टली फ्रान्सको नर्मेन्डीमा हुँदै गरेको एउटा घटना पनि सम्झेँ मैले, जहाँ सम्पूर्ण मान्छेहरू चाहिँ तात्कालीन लडाकुहरू या भनौँ नर्मेन्डी वारमा इन्भल्भ भएका वार भेटरनहरूको लागि भनेर जुन एक किसिमको सल्युट गरिरहेको अवस्थामा त्यो वार भेटरानहरूको रेकग्निसनमा उनीहरूको सम्मानमा जुन स्यालुट गरिरहेको हुन्छ, त्यसबाट उनी ठिक पछाडि हटेर एक्कासी उनी हिँड्न थाल्छन् र त्यो अवस्थामा उनलाई अर्को एकजना व्यक्तिले तानेर पुनः कुन अवस्थामा थिए त्यही अवस्थामा ल्याउनु पर्ने स्थिति देखिएको छ भने अब आजको अब समग्र रूपमा हेर्ने हो भने उनी हिँड्दा हिँड्दै लड्छन्, उनी स्टेजमा चढिसके पछाडि कुन बाटोबाट झर्ने भन्ने उनले थाहा पाउँदैनन्। यो अवस्थामा एक किसिमको डिमेन्सियाको एउटा हद पार गरिसकेको राष्ट्रपति अमेरिकाले पाएको छ या भनौँ अमेरिकाले राखिरहेको छ र तिनै व्यक्तिलाई अबको आउँदो चुनावमा पनि क्यान्डिडेटको रूपमा प्रस्तुत गरिरहेको अवस्थामा हामीले र त्यतिखेर र यो अवस्थाको डिप्लोमेट्सहरूको अनुहार सम्झिने हो भने चाहे अमेरिकी व्हाइट हाउस स्पोक्स पर्सनको रूपमा हेरौँ, चाहे त्यहाँको सिआइए प्रमुखलाई अहिले हेर्ने हो भने जसको सिआइए प्रमुखको बारेमा बोल्ने हो भने उनको आफ्नो 5-7 वर्ष अगाडिको अडान र आजको अडानलाई हेर्ने हो भने उनी ठिक 360 डिग्रीको विपरीतमा उभिएको देखिन्छ भने त्यस्तै अन्य डिप्लोमेटहरू चाहे विदेश मन्त्रीहरू, फोरेन सेक्रेटरीहरू, यी सबैलाई हेर्ने हो भने उनीहरू एक किसिमको एउटा एजेन्डा, एउटा प्रोपोगेन्डा बोकेर हिँडेको र त्यसैलाई अगाडि बढाएको जस्तो क्लियर भान हुन्छ र त्यसको लागि एकजना यस्तो राष्ट्रपति उनीहरूलाई चाहिएको छ जो चाहिँ स्ट्याम्प राष्ट्रपति हुन्, जसले उनीहरूले भनेको भन्दा थोरै पनि बाहिरको कुरो नगरोस् भन्ने प्रकारको राष्ट्रपति बोकेर हिँडेको छ। र यो अवस्थामा उनीहरू यी व्यक्तिहरू जो मैले अब अहिले लिस्टमा भने नामभन्दा पनि उनीहरूको पदको माध्यमबाट जो भने यी मान्छेहरू कोबाट चलाइएको छ, आखिरमा राष्ट्रपति चाहिँ जो बाइडेन हुन् या उनलाई को अरूले को को व्यक्तिहरूको माध्यमबाट उनी चलिरहेका छन्, America is it really being governed by Joe Biden कि अरू कसैले गभर्न गरिरहेछ भन्ने प्रकारको एउटा क्लियर सिनारियो देख्न सकिन्छ। र हामी आज पनि देख्न सक्छौँ इलेक्सन लक्षित कस्ता कस्ता एजेन्डाहरू लिएर आइरहेको छ अमेरिकाले भन्ने कुरो देख्न सकिन्छ। भन्नुको समग्रमा यसलाई चुरो कुरोमा चाहिँ यो अहिले विश्व त्यस्तो अवस्थामा छ जहाँ जुन चाहिँ क्युबन मिसाइल क्राइसिस भन्दा एक step closer to the third world भनेर, थर्ड वर्ल्ड वार भनेर चाहिँ एउटा पश्चिमा विश्लेषकहरू नै भन्दै गरेको अवस्था छ र उनीहरूले जुन रूपमा त्यो अवस्थालाई व्याख्या गरिरहेका छन् त्यो व्याख्यालाई यदि हेर्ने हो भने र ती व्याख्या उप चिन्तन थोरै पनि चिन्तन गर्ने हो भने सायद हामी त्यस्तो अवस्थामा आइपुगेका छौँ। र ठिक त्यही अवस्थामा अहिले पछिल्लो अवस्थामा मेटे फ्रेडरिक्सनले जुन सोसल स्ट्याटस राखेकी छिन् यो किसिमको रिहर्सल पनि हुनसक्छ। यो किसिमको यदि भोलिको अवस्थामा केही त्यस्तो घटना घट्यो भने के गर्न पर्छ, के गर्न सकिन्छ भनेर साइकोलोजिकली पनि आम जनताहरूलाई प्रिपेयर गर्दै गरेको एउटा रिहर्सलको रूपमा पनि लिन सकिन्छ एउटा कुरा। र अर्को कुरा यदि हामीले त्यही घटनालाई जोडेर स्विजरल्यान्डमा मात्रै भएको गत हप्ताको एउटा शान्ति वार्ता भनेर जुन भनिएको छ, युक्रेन र रसिया बिचमा एउटा शान्ति वार्ता गराउने भन्ने अभिप्रायले वार्ताको एउटा करिब 70वटा नेसनहरू, फिगर एक्ज्याक्टली आएको छैन, 70देखि 90वटा नेसनहरू इन्भल्भ भएको थियो सानो ठुलो तहमा भनेर भनिएको छ। तर 70वटा देश चाहिँ क्लियरली उनीहरू एउटा राम्रो अहदाको व्यक्तिहरू भनौँ विदेश मन्त्री तहको या विदेश सचिव तहको व्यक्तिहरू आएको भनेर भनिएको छ भने अन्य केही मुलुकले सोही अनुरूपको त्योभन्दा केही तल्ला तहका कर्मचारी या नेताहरू पठाएको र करिब 90वटा मुलुकहरू त्यसमा पार्टिसिपेसन भएको भनेर भनिएको छ। भने त्यसमा मात्रै गएर यदि मेटे फ्रेडरिक्सनले बोलेको र अन्य युरोपियन लिडरहरूले बोलेको कुराहरू जस्तो युरोपियन पार्लियामेन्टकी प्रमुख अर्सुला भन्डरलाइनको कुरो यदि हेर्ने हो भने, त्यस्तै पोल्यान्डका राष्ट्रपतिले बोलेको कुरा यदि हेर्ने हो भने, मेटे फ्रेडरिक्सन स्वयंले आफै गएर बोलेको कुरा सुन्ने हो भने, त्यस्तै अन्य अधिकांश युरोपियन युनियनका मुलुकभित्रका व्यक्तिहरूले बोलेको र सँगै अमेरिकी विदेश मन्त्री ले बोलेको यदि त्यो स्ट्याटसहरू, त्यो स्टेटमेन्टहरू सुन्ने हो भने त्यो एउटा पिस वार्ता भन्दा पनि थोरै पिस वार्ता धेरै वार वार्ताको रूपमा क्लियरली देख्न सकिन्छ कि त्यो एउटा पिस भन्दा पनि अझ कसरी युक्रेनलाई स्ट्रङ बनाउन सकिन्छ अथवा भनौँ अझ दरिलो रूपमा स्ट्रङलाई युक्रेनलाई कसरी बनाउन सकिन्छ र रसियालाई अझै पनि कसरी डिमिनिस गराउन सकिन्छ भन्नेतर्फ उनीहरू क्लियरली केन्द्रित भएको देखिन्छ। हालाकि युक्रेनलाई दह्रो बनाउनु र रसियन एग्रेसनलाई फाइट गर्नु उनीहरूको उद्देश्य उद्देश्य देखिए तापनि, देखाइए तापनि इनफ्याक्ट रसियालाई के गरी उनीहरूलाई विक गर्न सकिन्छ, रसियालाई के गरी एउटा लामो प्रोक्सी वारमा इन्भल्भ गराउन सकिन्छ भन्ने उनीहरूको र सँगै मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्सको माध्यमबाट सहयोग रूपी बिलियन्स अफ डलर चाहिँ सहयोग दिइरहेका छौँ हामीले भनेर अमेरिकाले एक किसिमले भन्छ। तर त्यो सहयोगको अधिकांश हिस्सा 80%, 75% यकिन आँकडा देख्न सकिँदैन, यो त्यस्तै विषय हो। त्यसमा पनि त्यसको एउटा क्लियर मेजोरिटी अथवा क्लियर ह्युज पोर्सन भनेको हात हतियार खरिद गर्नमा गएको देखिन्छ र ती हात हतियार भनेको फेरि अमेरिकाबाटै खरिद गर्दै गरेको छ। बोइङ, लकहीड मार्टिन जस्ता इन्डस्ट्रीहरूबाट खरिद गरेको स्पष्ट रूपमा देखिन्छ। अब रिकन्स्ट्रक्सनको यदि हेर्ने हो भने रिकन्स्ट्रक्सनको कुरा भइरहेछ, ती रिकन्स्ट्रक्सन गराउने विषय फेरि ब्ल्याक रक जस्ता जुन अमेरिकी रिकन्स्ट्रक्सन तथाकथित रिकन्स्ट्रक्सन ग्रुपहरू छन् तिनीहरूलाई नै दिने भने पछाडि जति पैसा युक्रेनलाई दिएको छ त्यो पैसा र त्यस पछाडि अब त्यस पछाडिको स्रोत साधनमा अब अर्को दसौँ वर्षसम्मको उनीहरूको जुन एकत्व एक छत्र राज जुन हुने अवस्था छ त्यो अवस्थाले गरेर पनि युक्रेनलाई अझ त्यस्तो अवस्थासम्म नपुर्याई यिनीहरूले नछोड्ने भन्ने क्लियर देख्न सकिन्छ। कुनै एउटा मुलुकलाई यिनीहरूले सहयोग भनौँ पश्चिमा शक्तिहरूले सहयोग गरेर त्यो मुलुकलाई समाधानको बाटोतर्फ डोर्याउने भन्दा पनि त्यो मुलुकलाई कुन तहमा तहस नहस गर्ने र त्यस पछाडि त्यसको शक्ति र स्रोत कसरी उपयोग गर्न सकिन्छ भन्ने एउटा लार्जर मोटो क्लियर देख्न सकिन्छ। चाहे त्यसको उदाहरणको रूपमा हामीले 20औंवटा दसौँवटा पहिलेका उदाहरणहरू, चाहे लिबियाको उदाहरण लिउँ, चाहे अफगानिस्तानको उदाहरण लिउँ, चाहे सिरियामा भएको उदाहरण लिउँ, चाहे इराक, इरान जहाँसुकैको उदाहरण यदि हेर्ने हो भने, चाहे भियतनाम, जहाँ जाउन्, ग्वाटेमाला, चिली, एल साल्भाडोर, यी सम्पूर्ण कुरा, पनामा, जहाँसुकै जाउँ हामीले यी उदाहरणले क्लियरली के देखिन्छ भने अमेरिकाले आफ्नो इन्ट्रेस्ट थोपर्नलाई भनेर एउटा शक्ति आफू डाइरेक्टली इन्भल्भ नभएर केही समर्थन गर्ने, केही पैसा सहयोग गर्ने र त्यहाँको स्थानीय व्यक्ति, स्थानीय जनता, स्थानीय मिलिट्रीलाई प्रयोग गरेर र केही अन्य मिसनरीहरू चाहे आफ्नो देशबाट गएको होस् या अन्य देशहरूबाट गएको मिसनरीहरू प्रयोग गरेर एउटा लामो समयसम्म प्रोक्सी वारलाई चाहिँ कन्टिन्यू गर्ने उद्देश्य देखिन्छ। भने यो अवस्थामा स्विजरल्यान्डमा भएको त्यो वार्ताको सबैभन्दा रोचक प्रसङ्ग के छ भने त्यो शान्ति वार्ताको लागि भनेर एउटा वार्ता गरी एउटा के अरे वार्ताको एउटा समिट गरिएको छ, एउटा वार्ताको एउटा वातावरण बनाउने भन्ने किसिमको समिट गरिएको छ, जुन समिटमा त्यसको दुईटा पक्षमध्येको एउटा पक्ष भनेको रसिया र अर्को पक्ष भनेको युक्रेन हो, जसमा दुई पक्षमध्येको एउटा पक्षलाई बोलाइएको सुद्धा छैन। यदि तपाईँ दुईटा पक्षलाई शान्ति वार्तामा का रूपमा लागि भनेर बोलाउनुहुन्छ भने त्यस पछाडि शान्ति वार्ताको केही प्रयास भएको मान्न सकिन्छ। दुईटा झगडालु पक्ष छन् जसमा एउटा पक्षलाई बोलाइएको छ, अर्को पक्षलाई बोलाइएको पनि छैन भने त्यो कसरी शान्ति वार्ता हुन सक्छ? त्यो आफैमा एउटा बेसमा नै त्यो शान्ति वार्ता होइन, त्यो एउटा युक्रेनको पक्षमा माहौल सिर्जना गर्ने एउटा प्रयत्न हो भनेर स्पष्ट रूपमा देख्न सकिन्छ। अब त्यो सँगै एउटा महत्त्वपूर्ण घटना के घटेको छ भने एकातिर त्यो वार्ता चल्दै गर्दा वार्ताको पूर्व सन्ध्यामा रसियन राष्ट्रपति ले एउटा करिब 2 घन्टा अझ लामो एउटा प्रेस ब्रिफ गरेका छन् या सम्बोधन गरेका छन्। त्यो सम्बोधनमा उनले आफूले एउटा आफू या आफ्नो मुलुक वार्ताको लागि पूर्ण रूपमा तयार भएको तर यी कन्डिसनहरू मिट गर्नुपर्छ भनेर कन्डिसनहरू अगाडि सारेका छन्। त्यो वार्ता हुनुभन्दा शिखर वार्ता भनेर जुन भनिएको छ स्विजरल्यान्डको, त्यो वार्ता हुनुभन्दा अगाडि नै रसियन राष्ट्रपतिले वार्ताका लागि हामी तयार नभएको होइन, हामी तयार छौँ, जहिले पनि युक्रेनले यी यी अमुक शर्तहरू तयार गर्छ, पूर्ण पुरा गर्छ या पश्चिमाले यसमा के अरे त्यो शर्त तयार गर्नलाई भनेर वातावरण सिर्जना गर्छ, त्यस पछाडि हामी यो समाधानको लागि, यो युक्रेन कन्फ्लिक्ट समाधानको लागि, रसिया युक्रेन कन्फ्लिक्ट समाधानको लागि हामी तयार छौँ भन्ने किसिमको जुन उनले अल्टिमेटम, त्यसमा अल्टिमेटम उनले जोडेका छन् कि अबको, किनभने योभन्दा अगाडि पनि हामी चाहे टर्कीको वार्ता होस्, चाहे मिन्स्कमा भएको बेलारुसको मिन्स्कमा भएको वार्ता होस्, यी सबैमा तीनवटा फेजमा भएका विभिन्न वार्ताहरूलाई र अन्त्यमा लगेर पेन डाउन हुन लागेको या भनौँ वार्ता लगभग सफल भइसकेको वार्तालाई तात्कालीन बेलायती प्रधानमन्त्री जोन्सनले गएर, बोरिस जोन्सनले गएर वार्ता भाँडेको जब त्यो अवस्था हामीसँग क्लियर सिर्जना भइसकेको छ भने त्यो दुईटा तिनवटा तहको वार्ता असफल भइसके पछाडि अब यो एउटा वार्तालाई अल्टिमेटमको रूपमा भ्लादिमिर पुटिनले, रुसी राष्ट्रपति या रुसको तर्फबाट एउटा अन्तिम वार्ताको शर्त भनेर राखेका छन्। देखिन्छ यसमा चाहिँ अहिले पश्चिमाहरू त्यसलाई कुन रूपमा व्याख्या गरिरहेका छन् भने पुटिन एक किसिमले उनी आत्तिएका छन् या भनौँ उनी भित्र रुसभित्र एउटा यस्तो अवस्थाको सिर्जना भएको छ जसले गरेर उनलाई प्रेसर, असाध्यै ठुलो प्रेसर छ, वार्ता गर्नै पर्ने खालको प्रेसर छ र अब हामीले युक्रेनलाई अझ सहयोग गर्ने हो भने रसिया हार्छ, पछि हट्छ भन्ने किसिमको एउटा व्याख्याको रूपमा पश्चिमाहरूले त्यही स्विजरल्यान्डमा भएको शिखर वार्ता भनिएको त्यो भेटमा, समिटमा पनि उनीहरूले यो कतिपय जस्तो स्टल्टनबर्गले यदि हेर्ने हो भने स्टल्टनबर्गले उनले क्लियरली यो कुरो भनेको देखिन्छ। भने यसमा पश्चिमाहरू यतिखेर कसरी युक्रेन वारलाई समाधान गर्ने भन्दा पनि युक्रेन वारलाई कसरी अझै प्रोलोङ गर्ने अथवा कसरी अझै लगातार अझ लामो समयसम्म अगाडि बढाउने र आफ्ना भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्ने भन्ने किसिमको देखिन्छ। त्यो मानेमा पनि यदि एउटा कुनै पक्षले आफ्नो वार्ताको लागि एउटा शर्त प्रस्तुत गर्छ भने अर्को पक्षले पनि यदि वार्ताको शर्त प्रस्तुत गर्ने हो भने त्यस पछाडि सायद टेबल टक सम्भावना हुन्छ। यहाँ एउटा पक्षलाई नबोलाइकन अर्को पक्ष को वरिपरि 10, 20, 50वटा समर्थनको प्रयास गरेर अझ युद्धलाई लामो लम्ब्याउने देखिन्छ। र त्यो प्रसङ्गमा मैले अघि त्यहाँनिर पुटिनको कुरो किन जोडिरहेको थिएँ भने पुटिनले एउटा अल्टिमेटम दिएका छन् कि यो भनेको रसियाको तर्फबाटको अन्तिम प्रयास हो। त्यो हिसाबको स्टेटमेन्ट उनले, त्यो हिसाबको रियाक्सन उनले दिएका छन्। क्लियरली यो के देखिन्छ भने यदि अबको पुटिनको यो अहिले पछाडि उनले जे प्रस्ताव गरेका छन् त्यो प्रस्तावको इर्दगिर्दमा रहेर, वरिपरि सेरोफेरोमा रहेर यदि अर्को वार्ता नहुने हो भने अब रसियन अफेन्सहरू, हिजो जुन भनेको थियो अफेन्सहरू, जो सुरुमा चाहिँ मिलिट्री त्यो डिमिलिटराइज गर्ने मात्रै, नाजिजलाई डिमिलिटराइज गर्ने भनेर एक किसिमको वार नभएर केवल अफेन्सेसहरू मात्रै देखिएको थियो, सामान्य अफेन्सेसहरूको रूपमा मात्रै देखिएको थियो भने त्यो अबको दिनहरूमा, अबको महिनाहरूमा त्यो अफेन्सहरू क्लियरली स्ट्रङ अफेन्सेसको रूपमा आउनेछ। र यो बिचमा घटेको के देखिन्छ भने अब युक्रेनको वारलाई धेरै लामो समयसम्म रसियाले लान चाहँदैन र उसले चाहेको विशेष गरी ओडेसा क्षेत्र लगायत जुन डिनिप्रो रिभरदेखिको पूर्वी भाग छ त्यो पूर्वी भागलाई अब उसले आफ्नो खार्सोङ, विशेष गरी खार्सोङ लगायत रिजनहरूलाई अब आफ्नो नबनाइकन या भनौँ रुसमा नगाबिकन ऊ अडिनेवाला छैन। यो क्लियरली देखिन्छ। त्यसले गरेर यदि उनले अघि सारेका जुन वार्ताका लागि शर्तहरू जुन छन् त्यो शर्तको सेरोफेरोमा रहेर वार्ता नगर्ने हो या वार्ताको प्रयत्न नगर्ने हो र पश्चिमाहरूले एक रूपमा एउटै बोलीमा जे जस्ता कुराहरू अगाडि सारेका छन् ती कुराहरूलाई मात्रै अगाडि चाहिँ ल्याउने हो भने यी सम्पूर्ण पश्चिमा मिडियाहरूले त्यसैलाई चाहिँ एक किसिमले एकमुख भएर गभर्मेन्टको स्पोक्स पर्सन झैँ उनीहरूले आफ्नो आफ्नो हरेक चाहे वक्तव्यमा होस्, चाहे इन्टरभ्यूमा होस्, चाहे पत्रिकाको समाचारहरू हेडलाइन्सको रूपमा होस्, चाहे अन्य आलेखहरूको रूपमा होस्, एनालिसिसको रूपमा होस्, यी सम्पादकीयको हिसाबमा यी सम्पूर्ण कुराहरूमा यदि ती विषयमा मात्रै पश्चिमा बोलीलाई मात्रै अगाडि सार्ने हो र रसियाको आफ्नो जुन जेन्युन चासो छ त्यो नेटोको एक्सटेन्सन जुन युक्रेन नेटोको कुनै पनि हालतमा मेम्बर हुनु हुँदैन र मिन्स्क एग्रिमेन्टलाई मान्नुपर्छ भनेर उनीहरूको जुन एग्रिमेन्ट, उनीहरूको जुन बेसिक प्रिन्सिपल छ, बेसिक उनीहरूको बुझाइ छ, किनभने त्यति हुनु भनेको, त्यो नहुनु भनेको उनीहरूको आफ्नो एउटा आइडेन्टिटी उप, उनीहरूको टेरिटोरियल इन्टिग्रिटी अन्तर्गत उप उनीहरूको भविष्य नै अप्ठ्यारोमा पर्ने हो भन्ने जुन उनले बुझेका छन् त्यो बुझाइभन्दा इतर रहेर कुनै पनि काम हुन्छ भन्ने देखिँदैन। अब यसलाई म थोरै ऱ्यापअप गर्दै जाँदाखेरि यो अहिले भर्खरै स्विजरल्यान्डमा भएको वार्ताको केही झलकहरू, जस्तो इटालीकी प्रधानमन्त्री मेरिन, उनले पनि के भनिन् भने उनको भनाइलाई पनि यदि हेर्ने हो भने उनले क्लियरली हिजो जे रूपमा उनी अघि आइन्, उनले हिजो इलेक्सन लड्दै गर्दाखेरि उनी आज जुन स्ट्यान्डमा उनी आइपुगेका छिन् त्यसको ठिक विपरीत रूपमा, जस्तो हिजो इभन युक्रेनका राष्ट्रपति नै एउटा जुन प्रमिसको आधारमा उनी इलेक्सन लडे र त्यो प्रमिसको ठिक विपरीत गएर उभिए, ठ्याक्कै उनको पनि लगभग ठाउँ त्यहीँ पुग्दै गरेको छ। हिजो उनले चुनाव लड्दै गर्दाखेरि लगभग लगभग यो वारको विपरीतमा रहेको उनको स्ट्यान्ड थियो भने आज आएर उनले यदि स्विजरल्यान्डमा उनले बोलेको चुरो कुरोलाई हेर्ने मात्रै हो भने पनि उनले क्लियरली वारको समर्थन गर्ने र यदि पुटिनलाई रोक्न सकिएन भने जे पनि हुनसक्छ भन्ने किसिमको एउटा फियर मङ्गरिङ स्टेटमेन्ट दिएकी छिन् उनले पनि। र यदि उनको स्टेटमेन्टलाई आज आएर मेटे फ्रेडरिक्सनको स्टेटमेन्टसँग तुलना गर्ने हो भने, त्यस्तै पोल्यान्डका राष्ट्रपतिको स्टेटमेन्टसँग तुलना गर्ने हो भने उनीहरूको स्टेटमेन्ट लगभग बोली शब्दहरू फरक खालका छन्, तर त्यसको क्रक्स भनेर यदि निकाल्ने हो भने क्रक्स सबैको एउटै खालको देखिन्छ। उनले पनि यदि जस्तो पोल्यान्डका राष्ट्रपतिले मात्र उनले के भन्यो भने यदि पुटिनलाई युक्रेनमा रोक्न सकिएन भने त्यस पछाडि पोल्यान्डलाई जे पनि हुनसक्छ भनेर उनले एउटा फियर मङ्गरिङ खालको के अरे स्टेटमेन्ट दिए। त्यस्तै जर्जियो मेलोनीको मैले भर्खरै के अरे इटालियन उसको प्रधानमन्त्रीको कुरो गरेँ जर्जियो मेलोनीको। त्यस्तै अब अहिले यहाँ आएर यहाँको स्टेटमेन्ट मात्रै हेर्ने हो भने डेनमार्कको स्टेटमेन्ट पनि लगभग स्टेटमेन्टको क्रक्स त्यही हो। हामी जस्तो पनि घटना हुनसक्छ, जे पनि जस्तो खालको पनि आक्रमण हुनसक्छ, चाहे त्यो पानीमा हुने आक्रमण होस्, चाहे इन्टरनेट या विद्युतीय कुराहरूमा हुने होस्, जहाँसुकै पनि त्यस्ता खालको आक्रमण हुन सक्छन्। त्यसले गर्दा स्थानीय जनताहरू चाहिँ कमसेकम पनि तयारी अवस्थामा रहनु, सर्टन दिनहरूलाई पुग्ने गरेको खाना आदि इत्यादि पानी छुट्याएर राख्नु भनेर जुन भनेको छ त्यो स्टेटमेन्ट उस्तै उस्तै हुन आउँछ। र अब यसलाई मैले यो चाहिँ रियालिटीमा केही हुँदै गरेको छ कि भन्दा पनि यसको एकै ठाउँमा जोडेर जानुपर्ने हुन्छ। केही दिन अगाडि मात्र, गत हप्ता मात्र र गत हप्ताभन्दा अघिल्लो हप्ता, लगभग यो दुई हप्ताको अवधिमा मात्र मक्रोन लगायत फ्रान्सका राष्ट्रपति मक्रोन लगायत त्यतिखेर जर्मन चान्सलर पनि त्यसमा इन्भल्भ थिए र अन्य पश्चिमा विशेष गरी अमेरिकी जोन केरी अब उनको भनाइहरूलाई यदि सुन्ने हो भने उनीहरूले यो र युक्रेनलाई त्यस्ता हतियारहरू लङ रेन्ज मिसाइल्सहरू उपलब्ध गराउनु पर्छ भन्ने कुरामा उनीहरू एकजुट भएको देखिन्छ, जसले रसियाको भित्री कुनै पनि सहरमा उनीहरूले अट्याक गर्न टार्गेट गर्न सकोस्। हालाकि यतिखेर भन्दा उनीहरूले मिलिट्री टार्गेट मात्रै अथवा कम क्षति हुन सक्ने टार्गेटहरूलाई मात्रै टार्गेट गर्नुपर्छ युक्रेनले भन्ने एउटा कुरा गरेका छन्, तर यी सबै हात्तीका देखाउने दाँत हुन् भन्ने कुरा हिजोको चाहे नेटोलाई eastward, not a single inch eastward from Germany भनेर जुन भनेर हिजो कुरो भएको थियो, त्योभन्दा आज फेज वाइज आएर जुन अवस्थामा पुगेको छ नेटोको एक्सटेन्सन, त्यस पछाडि अब युक्रेनकै यदि हिसाबमा हेर्ने हो भने पनि युक्रेनलाई उसले यो गर्दैन त्यो गर्दैन, युक्रेनले यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर कन्डिसनहरू एकपछि अर्का कन्डिसनहरू जुन राखेको छ, त्यो कन्डिसनको ब्रिज चाहे कर्च ब्रिजमा भएको अट्याक होस्, चाहे सेभास्टोपोलमा भएको अट्याक होस्, चाहे क्राइमियामा हुँदै गरेको अट्याक होस्, चाहे क्रेमलिनमै प्रयास गरिएको अट्याक होस्, यी सबै कुराहरूले ठिक त्यसको फरक एउटा गरिएको छ प्रमिस, तर एक्सन भनेको ठिक त्यसको अर्को हिसाबमा विपरीत हिसाबमा गएको छ भनेर क्लियरली देखिन्छ। अब यो मानेमा ती लङ रेन्ज मिसाइल जुन युक्रेनलाई दिने भनेर भनिएको छ र सम्भवतः दिइ पनि सकिएको छ, ती मिसाइलहरूलाई यदि युक्रेनले मिसयुज गर्ने हो भने, किनभने युक्रेनले चाहँदै गरेको भनेको यो वारमा अब युक्रेन लड्न सक्ने अवस्थामा छैन। युक्रेन लड्न सक्ने अवस्थामा नभएपछि युक्रेनले यदि नेटोलाई यसमा इन्भल्भ गराउन सकेन भने उसको अब अधिकांश जुन भाग रसियाले लान्छु भनेको छ त्यो भागहरू क्लियरली रसियाले लाने सँगै युक्रेनको अस्तित्व अब समाप्त हुने, लगभग युक्रेन जुन अवस्थामा अहिले छ त्यो अवस्थामा युक्रेन नरहने भन्ने जुन कुरो बुझिएको छ, त्यसमाथि पनि राष्ट्रपति जसको आफ्नो राष्ट्रपतीय टेनर सकिसकेको छ र उनी एउटा सुप्रिम गभर्निङ पर्सनको रूपमा मात्रै यतिखेर तत्कालीन अवस्थामा छन्, जबकि यदि वास्तवमा युक्रेनको यदि कन्स्टिट्युसनल बडी सक्रिय हुने हो भने उनी हट्नुपर्छ र एउटा उनीहरूको एउटा पार्लियामेन्टको प्रेसिडेन्ट जुन हुन्छ, पार्लियामेन्टको प्रेसिडेन्ट चाहिँ सुप्रिम लिडर हुने खालको उनीहरूको त्यो प्रावधान रहेको भन्ने विषयमा मैले केही विश्लेषकहरूको भनाइ पनि सुनेको थिएँ। भने यो अवस्थामा आफै र रसियाले पनि पछिल्लो अवधिमा भनेको कुरो उनीहरूले अब जे युक्रेनियन राष्ट्रपतिसँग जेलेन्स्कीसँग चाहिँ वार्ता गर्न सक्ने अवस्था छैन, किनभने उनी एक किसिमले अब स्टेटमेन्ट होइनन्, उनी राष्ट्र प्रमुख होइनन् भन्ने खालको उनीहरूले सङ्केत दिइसकेका छन्। अब यो मानेमा यदि कुनै त्यस्ता घटना घटाउने हो भने युक्रेनले, त्यस पछाडि रसियाले त्यस्ता मिसाइलहरू जुन मिसाइल भित्री रसियाको भित्री टार्गेटमा उनीहरूको आम मानिसहरूलाई पनि असर गर्ने गरेको यदि टार्गेट एउटा ठुलो टार्गेट हुने गरेको मिसाइलहरू नेटोले दिएको मिसाइलहरू जसमा उनीहरूको क्षति ठुलो हुने अवस्था आयो भने त्यस पछाडि काउन्टर अफेन्सको रूपमा रसियाले नेटो इन्भल्भ जुनसुकै देशलाई पनि अट्याक गर्न सक्ने या भनौँ प्रतिकारको रूपमा हान्न सक्ने अवस्था आउँछ। र त्यसमा हामीलाई के थाहा छ भने डेनमार्क यो रूपमा युक्रेनलाई सहयोग गर्दै गरेको एउटा मुलुक हो जो सायद फोरफ्रन्टमा रहेको तिनवटा मुलुकमध्ये एउटा पर्न आउँछ। त्यो मानेमा यदि रसियाले अट्याक गर्नु पर्यो भने सम्भवतः डेनमार्क पनि एउटा त्यस्तो राष्ट्रको रूपमा छानिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै जुनसुकै तरिकाबाट पनि मान्छेलाई एक किसिमको फियर मङ्गरिङको रूपमा पनि होस् या चाहे अवेरनेसको हिसाबमा पनि होस् या मेन्टल्ली फिजिकल्ली प्रिपेयर गर्नलाई भए पनि होस्, एउटा त्यो वक्तव्य आएको हुनसक्छ भन्ने देखिन्छ। तर लार्जरली यसलाई हामीले यदि हेर्ने हो भने यो कन्फ्लिक्ट यदि शिथिल पार्ने अवस्थातिर नजाने हो यी मुलुकहरू र जुन रूपमा युक्रेनलाई यो हतियारहरू लङ रेन्ज हतियारहरू प्रोभाइड गर्दै गरेको छ, यदि त्यो हतियारको मिसयुज हुने हो र युक्रेनले मिसाइल अट्याक गर्ने हो रसियाको कुनै भूमिमा भने रसियाको भूमिमा र त्यसले यदि क्षति ठुलो गर्ने हो भने त्यस पछाडि नतिजा अर्को हुनसक्छ। त्यस पछाडि नतिजा विश्वयुद्ध इजिली नेटो अगेन्स्टमा आउन सक्छ। र अघिको त्यो जुन कन्फरेन्सको कुरो गरेको थिएँ त्यो कन्फरेन्सको क्रक्स पनि त्यसको त्यो उद्देश्य पनि चिन जस्तो मुलुकहरू पार्टिसिपेट भएन, इन्डिया जस्तो मुलुकहरू अलमोस्ट त्यो पार्टिसिपेसनको तह यदि हेर्ने हो भने नो पार्टिसिपेसन जस्तो देखियो। पार्टिसिपेन्ट भएकै कतिपय मुलुकहरू जस्तो साउदी अरेबिया जस्तो मुलुकका स्टेटमेन्टहरूले त्यतिखेर चाहिँ आएर दिएको यदि वक्तव्य सुन्ने हो भने उनीहरूले रसियालाई नै नबोलाएर समिटको के अर्थ रहन्छ भन्ने स्टेटमेन्ट उनीहरूले दिए त्यो स्टेटमेन्ट त्यो कन्फरेन्समै भने यस्ता विभिन्न कारणहरूले पनि तात्कालीन रूपमा गरिएको त्यो पिस समिटको प्रयास जे भनेको छ त्यो पिस समिटभन्दा पनि वार समिटको रूपमा क्लियरली देख्न सकिन्छ र त्यो समिटले अझ युक्रेनलाई दह्रो पार्ने भन्ने एक किसिमको उनीहरूको प्रयास भएको देखिन्छ। अन्यथा चिन जस्तो मुलुकहरूलाई बाइपास गरेर रसियालाई त्यो जसको पिस टक्सको अर्को पाटो भनेको रसिया ती मुलुक त्यस्तो मुलुकलाई नबोलाएर गर्न खोजेको कुनै पनि पिस टक्स एउटा सम्भव पिस टक हुन आउँदैन भन्ने क्लियर हामी सन्देश त्यसबाट पाउँछौँ। र सँगै हामीले अहिले यो मैले भिडियो बनाउनुको अर्थ चाहिँ हामी वरी हुने भन्दा पनि कमसेकम एउटा सामान्य तयारी हामी जे भनेको छ त्यो सामान्य तयारी आफू गर्दै जाने र त्यतिखेर फियर फ्याक्टरको रूपमा वारमङ्गरहरूले फियर फ्याक्टरको प्रयोग गर्ने गरेका छन् त्यो हामी देखेको छ। र सम्भवतः यदि पछिल्लो अवस्थामा पनि पुटिनले भनेको स्टेटमेन्टलाई हामीले याद गर्ने हो भने उनले क्लियरली के भनेका छन् भने उनले स्पष्ट रूपमा भनेका छन् कि त्यो अवस्था नआएसम्म हामी नेटोसँग लडाइँ गर्न जाँदैनौँ जुन अवस्थामा हामीले हाम्रो अस्तित्वको खतरा देख्छौँ भनेर भनेका छन्। र अझ उनले मिसाइल के अरे यो आणविक बम प्रयोग जुन भनिन्छ त्यस्ता त्यो एटमिक बमहरू प्रयोग गर्ने भनेको अवस्था भनेको नो अदर अप्सन, किनभने उनले भनेका छन् कि the world either exist with Russia or the world doesn't exist at all भनेको या त विश्व रसिया सहितको रसियन मानचित्र सहित विश्व सम्भावना छ, होइन भने विश्वको सम्भावना छैन भनेर त्यतिसम्मको स्टेटमेन्ट दिइसके पछाडि पनि त्यत्रो स्टेटमेन्ट सुन्नु भनेको उनीहरूसँग त्यस्तो क्षमता छ जुन क्षमताले सिङ्गो विश्व ध्वस्त पार्न सक्छ भने त्यस्तो अवस्थामा आएर एउटा सुपर पावर रहेको रसियासँगको वार्ता र समस्या समाधान भन्दा पनि अझ त्यो सुतिरहेको बेयरलाई पोक गर्ने भनेर जुन हामी भन्छौँ, इभन त्यहाँ के भन्छ रसियन विदेश मन्त्रीले त त्यो अभिव्यक्ति पनि दिएको थिए, don't poke the sleeping bear भनेर उनले भनेका पनि छन्। यस्ता कुराहरूमा हामी डिप्लोमेटिकली समस्या समाधान गर्ने भन्दा पनि यतिखेर झन् झन् चर्को रूपमा समस्यालाई चाहिँ अघि सारिदिने गर्दै गरेको अवस्था देखिएकोले गरेर पनि यो त्यति सजिलै समस्या समाधान गर्ने हुने तत्काल रूपमा देखिँदैन। त्यो मानेमा भ्लादिमिर जेलेन्स्कीको साइकोलोजी उप पनि यो युरोपियन लगायतका अन्य पश्चिमाहरूको पनि उनीहरू एक किसिमले स्टेबल छैनन्, अब उनी जे पनि गर्न सक्छन् भन्ने त्रासलाई पनि मध्यनजर, एक किसिमको त्यो कन्फ्युजनलाई पनि मध्यनजर गर्दै धेरै स्टेटमेन्टहरूले विभिन्न मुलुकका स्टेटमेन्टहरूले यस्ता कुराहरू गर्दै आएका छन्। त्यसमा मेट्रोपोलिटनको पनि पछिल्लो अवधि पछिल्लो एउटा स्टेटमेन्ट हो।
जसले हामी त्रासमा आउने भन्दा पनि एउटा सामान्य अवस्था चाहिँ आकलन गर्न सक्नुपर्छ भन्ने एउटा भने। इलेक्सनको कुरा मैले जोड्छु भनेको थिएँ, यो सायद युरोपियन इलेक्सनको बारेमा मैले अर्को भिडियो बनाउनु पर्ने हुन आयो। त्यसले गर्दा धेरै त्रसित हुने, आत्तिने भन्ने कुरो होइन। एउटा सामान्य जस्तो थियो अवस्था हिजो जस्तै नै छ, मात्रै हिजोभन्दा एक step, we are one step closer to second third world war, त्यति मात्रै हो। हस्, धन्यवाद।